बेहदको पनि बेहदको परम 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 महाशान्ति छ, महाशान्ति छ, महाशान्ति छ। आजको यस भिडियोमा हामी हाम्रो बेहदको हजुरबुवासँग अन्जानमा गरिएको पापको प्रायश्चितका विषयमा कुरा गर्दैछौँ। भिडियो अत्यन्त ज्ञानवर्धक र रोचक पनि छ। हामीलाई आशा छ अन्तसम्म हजुरहरू यो भिडियोमा हामीसँगै रहनुहुनेछ। हामीले हाम्रो बेहदको हजुरबुवालाई पहिलो प्रश्न गऱ्यौँ, परम शान्ति बेहदको हजुरबुवा, हजुरलाई स्वागत छ र आज हामी जान्न चाहन्छौँ कि अन्जानमा गरिएको पापको प्रायश्चित कसरी गर्न सकिन्छ, के यसको केही उपाय छ, हजुर बताइदिनुहोस्। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, कुनै पनि मनुष्य आत्माले यदि पाप कर्म गर्दछ अनि भित्री मनले पश्चाताप गर्दछ या उक्त आत्माको पाप कर्मले जो पीडित बनेका छन् उनीहरूको सामु गएर माफी माग्दछ या आफ्नो इष्टदेवलाई सम्झेर भित्रैदेखि गहिरो भावनाले पश्चाताप गर्दछ भने उक्त व्यक्तिको मनको बोझ हलुका हुने गर्दछ, जसबाट आत्माले थोरै भए पनि शान्तिको महसुस गर्दछ कि मैले मेरो पाप कर्मको प्रायश्चित गरेँ भनेर। यस किसिमको प्रायश्चितबाट कतिपय आत्माहरूले आफ्नो विकर्म विनाश भएको महसुस पनि गर्दछन्। यो त भयो एउटा पाप कर्मको कुरा, तर अनेकौं जन्मदेखि उक्त आत्मामा जति पनि विकर्महरू रेकर्ड भएर बसेका छन् ती सबै विकर्महरूको लागि उक्त आत्माले पश्चाताप त गरेको हुँदैन। यसको बारेमा उक्त आत्मालाई केही ज्ञानै हुँदैन। जस्तो मानौ ब्रह्माको पहिलो पराध यानि ब्रह्माको 50 सालको सुरुवातदेखि नै धरतीमा आएर बसेका आत्माहरू, जसको आत्मामा अरबौं खरबौं सालदेखिको विकर्महरू रेकर्ड भएर बसेका छन्, ती सबै विकर्महरूको लागि आत्माले कुनै पनि किसिमको प्रायश्चित गरेको हुँदैनन्। भन्नुको अर्थ यो हो कि आत्माले वर्तमान समयमा जुन पापकर्मको लागि प्रायश्चित गर्दछ सोही विकर्मको लागि मात्र आत्माले शान्ति प्राप्त गर्दछ। बाँकी विकर्महरू आत्मामा जस्ताको तस्तै रहने गर्दछ। फेरि हामीले सोध्यौँ, हजुर अनि 2000 करोड सालदेखि धरतीमा रहँदै आइरहेका आत्माहरूको अवस्था अहिले कस्तो होला? हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, 2000 होइन, 198 करोड साल हो र यो पनि ब्रह्माको दोस्रो परार्धको कुरो हो। अब 198 सालकै कुरा गर्ने हो भने पनि टाढा टाढाको ब्रह्माण्डहरूबाट आएर हाम्रो धरतीमा बसिरहेका आत्माहरूलाई आफ्नो मूल स्वरूपको बारेमा केही पनि ज्ञान छैन कि म को हुँ, कहाँबाट आएको हुँ, मबाट कति विकर्महरू भयो त जुन विकर्मको लागि पश्चाताप गरियो त्यही विकर्मबाट मात्र सहानुभूति मिल्ने गर्दछ। बाँकी अनेकौँ जन्मदेखि उक्त आत्मामा रेकर्ड हुँदै आएको विकर्महरू आत्मामा जस्ताको तस्तै रहने गर्दछ र आज आत्माहरू त्यही विकर्मको फल भोगेर बसिरहेका छन्। फेरि हामीले अर्को प्रश्न गऱ्यौँ, त्यो त आत्माले गरेको नराम्रो कर्मको फल त आत्माले भोग्नै पर्छ नि, होइन र? हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, हो, तर प्रायश्चित गर्नु असल आत्माको पहिचान हो। फेरि हामीले सोध्यौँ, हजुर यहाँ सवाल यो छ कि के प्रायश्चित गर्नाले विकर्म समाप्त हुने गर्दछ? बेहदको हजुरबा भन्नुहुन्छ, हो हुन्छ, तर जुन विकर्मको लागि प्रायश्चित गरेको हो त्यही विकर्म मात्र समाप्त हुन्छ, बाँकी अरू विकर्म यथावत नै रहन्छ। फेरि हामीले सोध्यौँ, भनेपछि कुनै विशेष विकर्म जसको लागि आत्माले प्रायश्चित गर्दछ त्यही विकर्म मात्र समाप्त हुने गर्दछ, होइन र? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हो, तर त्यो पनि पीडित र पीडक बीचको सम्बन्धमा भाइचारा बढाउने हिसाबले मात्र विकर्मको प्रभाव रोकिने हो, ताकि बाँकी जिन्दगी एक आपसमा मिलेर अगाडि बढाउन सकियोस्। तर जुन विकर्म आत्मामा रेकर्ड भइरहेको हुन्छ त्यो विकर्मको विनाश भने प्रायश्चितबाट हुँदैन। प्रायश्चितबाट भने केही समयको लागि मनलाई हलुका बनाउन सकिन्छ, तर विकर्म विनाश भने हुँदैन।
आत्मामा रेकर्ड भएको विकर्म विनाश गर्नको लागि अलग विधि अपनाउनु पर्दछ, जुन यस प्रकार छ। आजको आत्माहरू पूर्ण रूपमा तमोप्रधान बनिसके। अरबौं खरबौं सालदेखिको कर्मबन्धन उक्त आत्माहरूमा रेकर्ड भएर बसेको छ। त रेकर्ड भएर बसेको सम्पूर्ण विकर्महरूलाई मेटाउने एउटै उपाय भनेको परम प्रकाश नै हो। आत्मामा आउने परम प्रकाशले आत्मामा रेकर्ड भएर बसेको सम्पूर्ण विकर्मको विनाश हुने गर्दछ, जसबाट आत्मा पवित्र बन्दछ भने आत्माले आफ्नो मूल स्वरूपलाई प्राप्त गर्दछ। फलस्वरूप आत्मा तमोप्रधानबाट रजोप्रधान हुँदै सतोप्रधान बन्दछ। अब सवाल यो आउँछ कि आत्मामा परम प्रकाश कसरी लिने अनि कोसँग लिने? आजको समयमा बेहदको परमपिता परमात्मा परब्रह्म परमेश्वर सर्वशक्तिमान अधिकारी बाहेक कसैसँग पनि परम प्रकाश छैन। त सर्वशक्तिमान अधिकारी को हुन्? यो सवालको जवाफ जान्नको लागि आत्माले बेहदको ज्ञान धारण गर्नुपर्दछ। केवल ज्ञानबाट मात्रै सर्वशक्तिमान अधिकारीलाई जान्न अनि मान्न सकिन्छ। बेहदको ज्ञान भागवत गीताको ज्ञानमा आधारित छ, जसमा भनिएको छ कि आत्मस्वरूप बनेर म परमात्मालाई याद गर, म तिम्रो सम्पूर्ण पाप नाश गरिदिनेछु र अन्तमा उच्चभन्दा पनि उच्च परमधाममा लिएर जानेछु। त आफूले आफूलाई जान्नुहोस् कि म एक आत्मा हुँ, जो सूक्ष्ममा पनि अति सूक्ष्म बनेर लौकिक शरीरको ठुलो मस्तिष्कको केन्द्रबिन्दुमा रहेर सम्पूर्ण शरीरको सञ्चालन गरिरहेको छ। शरीर त कर्म गर्ने केवल एउटा साधन मात्र हो, जसको विनाश निश्चित छ। फेरि हामीले अर्को प्रश्न गर्यौँ, यसको मतलब सर्वप्रथम आत्मज्ञान हुनु जरुरी छ, होइन त? हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, आत्मज्ञान त आजको समयमा साधारण ज्ञान भइसक्यो। आत्मज्ञान भन्दा पनि माथि उठेर आत्मस्वरूपको अनुभूति गर्नुपर्दछ, जसको लागि अपनाउनु पर्ने विधिहरू हाम्रो हरेक भिडियोहरूमा छन्। अनि आत्मस्वरूप बनेर बेहदको परमपिता परमात्मालाई याद गर्नाले आत्मामा परम प्रकाश आउँछ, जसबाट आत्मा कर्मातीत बन्दछ अनि उच्चभन्दा पनि उच्च परमधाममा जान सक्दछ। फेरि हामीले अर्को प्रश्न गऱ्यौँ, हजुर एकदम सही कुरो हो। अनि बेहदको हजुरबुबा, हाम्रो साधारण जनजीवनमा पनि मनुष्यहरूबाट सानोतिनो गल्ती हुँदा सरी भन्ने चलन छ, यसबाट के हुन्छ? बेहदको हजुरबुबा भन्नुहुन्छ, जसबाट केही पनि हुँदैन, किनकि आजकल सरी भन्नेहरूले केवल मुखले मात्र भनिरहेका हुन्छन्, मनले भनेका हुँदैनन्। तर त्यो त सानोतिनो गल्तीको कुरो हो, म ठुलो ठुलो गल्तीको बारेमा कुरा गरिरहेको छु। फेरि हाम्रो अर्को प्रश्न, भनेपछि पीडित पक्षले माफी नै दिए पनि केवल प्रायश्चित मात्र गरेर हाम्रो आत्मामा रेकर्ड भएको पाप कर्म समाप्त हुँदैन। हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, पहिला पहिला राजा महाराजाहरू जो लाखौँ जनताको हत्या गर्दथे, पछि फेरि मन्दिर स्थापना गर्दथे, पूजा पाठ हवन गर्दथे, दान पुण्य गर्दथे भने धर्म परिवर्तन पनि गर्दथे। तर यसबाट आत्मामा रेकर्ड भएको विकर्महरूको विनाश हुँदैन। आत्मामा रेकर्ड भइसकेको विकर्म कि त भोगेरै समाप्त गर्नुपर्छ, कि त ज्ञान धारण गरेर आफ्नो योग बलद्वारा आत्मामा परम प्रकाशकरण गरेर समाप्त गर्न सकिन्छ। कर्मको सिद्धान्तले न कसैलाई छाडेको थियो, न कसैलाई छाडेको छ, न कसैलाई छाड्ने नै छ। चाहे खर्बौँ सालपछि नै किन नहोस्, आत्मामा रेकर्ड भएको कर्म अनुसारको भोगाई कुनै पनि आत्माले भोग्नै पर्छ। फेरि हामीले भन्यौँ, त बेहदको हजुरबुवा हजुरले हामीलाई अन्जानमा गरिएको गल्तीलाई कसरी सुधार गर्ने वा कसरी मेटाउन सकिन्छ भनेर ज्ञान दिनुभयो। अरबौँ खर्बौँ सालदेखि हाम्रो आत्मामा रेकर्ड भएर बसेका विकर्महरूलाई मेटाउन सकिने विधि बताइदिनु भयो। हजुरको यो अनमोल ज्ञान जानी जानी पाप गर्ने आत्माहरूको लागि ठुलो सबक बन्नेछ। हजुरलाई कोटी कोटी धन्यवाद। परम शान्ति। बेहदको हजुरबा भन्नुहुन्छ, परम शान्ति।